अब एक्कासी यस्तो दिन आउला भन्ने थाहा थिएन मलाई होइन। कहिलेकाहीँ युट्युब पनि साइड लाउनु पर्ने दिन पनि आउँछ कि। त्यही हो, अब यो युट्युब स्युट्युब भन्दा पनि मान्छेको ज्यान प्यारो हुन्छ। हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा है। होस् सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै ठिकै छु भनौँ, सन्चो भन्दा पनि। अनि धेरैजना जिज्ञासा होला कहाँ गयो भिडियो आउँदैन होइन, त्यो भयो होला। मलाई 12-14 कति दिन भइसक्यो भ्लग यता मोबाइल स्टोरी केही पनि हाल्ने हेर्ने केही पाएकै छैन कि। किन भन्दाखेरि पनि अब त्यही हो, अब यो युट्युब स्युट्युब भन्दा पनि मान्छेको ज्यान प्यारो हुन्छ। अनि दाइलाई के भयो भाइलाई के भयो भन्ने होला, मलाई चाहिँ केही भएको छैन, तर मेरो साथीलाई चाहिँ, मेरो नजिकको साथीलाई चाहिँ गाह्रो भएर होइन अलिकति एक्कासी नै भयो। सो उसलाई हस्पिटल ल्याएर अहिले पनि म यो अन्नपूर्ण हस्पिटलकै छतमा आएर भिडियो बनाउँदैछु। अनि म चाहिँ अहिले यो माइतीघरको अन्नपूर्ण न्युरोको माथि छु भनौँ न। अनि यहाँ ल्याएकै 10-12 दिन भइसकेको छ। उसलाई चाहिँ अलिकति गाह्रै छ होइन, के हो कस्तो हो छोडिदिनु त्यो कुरा चाहिँ को पनि छोडिदिउँ। त्यति हो कि साथीको लागि चाहिँ अब गर्नै पर्छ। मैले त्यही गरिरहेको क्रममा चाहिँ मैले भिडियो नि गर्न पाएको छैन, मोबाइल नि हेर्न पाएको छैन, केही नि गर्न पाएको छैन। सो यहीँ हस्पिटलमै छु, त्यो दिनदेखि म घर पनि गएको छैन। त्यही हो, तपाईँहरू अब कुर्दै गर्नुहोस्, मसँग भ्लगहरू त छ होइन। अब एक्कासी यस्तो दिन आउला भन्ने थाहा थिएन मलाई होइन। कहिलेकाहीँ युट्युब पनि साइड लाउनु पर्ने दिन पनि आउँछ कि होइन। आफ्नो आफ्नो साथीको घर परिवारको स्वास्थ्य नै अब त्यस्तो भएपछि के भ्लग बनाउँदै हेलो नमस्ते गर्दै होइन स्कुटरमा हिँड्नु भनेर म बसिरहेको। भ्लग चाहिँ आउँछ। अनि आज हालेको भ्लग चाहिँ मेरो पोखराको पहिलाको स्टक थियो, यत्तिकै राखिरहेको थिएँ, कमसेकम नहाल्नुभन्दा यत्रो दिन अब त्यो राखौँ रमाइलै छ भनेर चाहिँ मैले राख्न लाग्यो, हेरिदिनु होला। म चाहिँ पठाउ गर्न निस्किन्छु होला अलिकति उसलाई सन्चो भयो भने। उसको चाहिँ अलिकति दिन पनि लाग्न सक्छ, टाइम लाग्न सक्छ। म कहिलेदेखि सुरु गर्छु रेगुलर त्यो मलाई केही थाहा छैन। त्यो जस्ट भएको दुईवटा भिडियो छ, आज र भोलि आउँछ। अनि त्यसपछि इफ निस्केछु बिचमा 1-2 घन्टा भने म गर्छु होला। त्यही भन्नलाई आजको भिडियो बनाएको हो। यस्तै छ। अब बिरामी पनि कस्तो खालको बिरामी भन्ने क्या, अलिकति अब हात खुट्टै नचल्ने टाइपको भयो कि। नर्मल भयो भने त म गरिसक्थेँ होला, अलिकति बस्नै पर्ने छ, बस्नु नि पर्छ। चिन्ता नगर्नु होला, भ्लग आउँछ, अलिअलि गर्दै आउँछ। बाँकी कुरा के भन्नु, काठमाडौँको मौसमी यस्तो छ। यो चाहिँ हाम्रो बिरामीहरूलाई घाम तपाउने ठाउँ हो होइन, फुटबल खेल्न चाहिँ मिल्दैन। अनि मान्छेहरू सब बिजी छन् आफ्नो लाइफमा, तलतिर हेऱ्यो भने गाडी गुरेको गुरै छ होइन। के गर्ने, हाँस्नु पर्यो भनौँ न। सुरुको 1-2 दिन चाहिँ अत्तिकै गाह्रो भयो कि अब के होला कस्तो हो के हो होइन, रोग पनि थाहा थिएन। अनि एक्कासी नै हातखुट्टा बन्द हुने त जसलाई पनि डर लाग्छ। सो गाह्रो भएको थियो, तर बिस्तारै बिस्तारै रिकभर हुँदैछ, पोजिटिभ हुँदैछौँ, त्यही भएर टाइम लाग्छ। टाइम लागोस् तर राम्रो होस् के, त्यो चाहिँ मेन कुरो हो। अरू मैले के भन्ने होला, भ्लग चाहिँ हाम्रो पोखराको छ। अस्ति म बिचमा पोखरा गएर उता सेफक्सुन्डोलाई गएको थिएँ, कतिलाई थाहा छ थाहा छैन, त्यहाँदेखिको सुरु छ होइन। कति दिनदेखि मैले भ्लग नै गरेँ छैन, अप्ठ्यारो अप्ठ्यारो लागिरहेको क्यामेरामा बोल्न। अनि त्यहाँदेखिको पोखराको लेक साइडको छ हाम्रो क्रेजी ग्याङसँग, अनि हाम्रो रन्जित दाईहरू क्रेजी, हाम्रो अर्को बी क्रेजी भाइ होइन, केदारनाथ हाम्रो साइकल भाइ। अनि त्यहाँको छ पार्ट 1 पार्ट 2 गरेर आउँछ होला। त्यो दिन रमाइलो भएको थियो, सबै ग्याङ छन्, जो इन्जोय गर्नु होला, भ्लग आउँछ, टेन्सन नलिनु होला, माया गर्दै गर्नु होला। अब सिधै हाम्रो दिदीको इन्ट्रो छ क्यारे, अनि त्यहाँबाट सुरु गरौँ है त।
हाई गाइस, म चाहिँ संसारको सबभन्दा राम्रो मान्छे हो। अनि यो मेरो भाइको भ्लगमा स्वागत छ।
एकदम स्वागत छ सबैजना।
अनि म चाहिँ अलिक एडिट गरेर अलिक राम्रो बनाइदिएँ। अनि
मोबाइल बिग्रेला तपाईँ राम्रै हुनुहुन्न भनेर यो भाइले भन्दै थियो, मैले मानिनँ, किनभने तपाईँ मेरो दिदी हो होइन, म लास्टै सम्मान गर्छु दिदीलाई। यही भन्न पठाउनु भएको थियो दिदीले।
भाइलाई चाहिँ भिनाजु चाहिरहेको छ अरे, अनि त्यही भएर लेक साइडतिर खोज्न जान्छ अरे। अनि उसले चाहिँ त्यहाँनिर ह्यान्डसम होइन, अनि त्यस्तो वाला खोजिदेऊ भनेको छु, उसले चाहिँ खोजिदिन्छ भन्ने मलाई ठुलो आश छ है। अनि तपाईँहरू को हेर्दै हुनुहुन्छ, भ्याकेन्सी खाली छ पोस्ट होइन,
के बोले भाइ? अब के बोले? के बोले?
आउनु होला, बस कन्ट्याक्ट गर्नु, कन्ट्याक्ट चाहिँ उसलाई गर्नु पहिला, इन्स्टामा म्यासेज गर्नु होला।
भ्लग इन्स्टामा
अनि
ठोकिदिन्छ। अनि भिनाजुले कहाँ कहाँ कसलाई कसले लिन्छ? अनि यो गाडी आयो त। साथीहरू, अब पोखराको अलिअलि क्लिप राख्नै पऱ्यो, त्यही भएर मैले आज फ्रन्ट क्यामेराबाट भ्लग गर्दैछु होइन। Hello hello guys, I love you, I love you. हाम्रो यात्रा भोलिपल्टको दिन हो यो। पोखरामा रमाइलो गर्ने, घुमघाम गर्ने भनेर बसेको होइन। लेक साइड गएर अलिकति बोटिङ सोटिङ अनि पुम्दीकोट सुम्दीकोट कहाँ कहाँ हुन्छ, हाम्रो ब्रदरहरू टन्नै हुनुहुन्छ। अनि हाम्रो ग्याङ अहिले चाहिँ यहाँ छ, दिदी यहाँ हुनुहुन्छ, हाम्रो दाई भित्र हुनुहुन्छ, साथी क्रेजी भ्लग, उसको गर्लफ्रेन्ड एक्स बुढीहरू सबै त्यही छ होइन। जे होस् रमाइलो भइरहेछ, राति पनि केटाहरूले लास्टै रमाइलो गर्यो।
खुसी लाग्छ के पोखरा आएपछि यत्तिको माया पायो भने। हाम्रो मेन लक्स राइडरलाई धेरै धेरै माया छ, उहाँकोमा भर्खर बिरयानी हानेर आएको होइन। अब जे जस्तो भए पनि यति त भन्नै पर्यो, बिरयानी खाएर आएको छ। अनि टन्न मैले गोजीमा त्यो ल्याएर आएको थिएँ, के के खान्छन् नि डेजर्टहरू। हजुर। सो अब हामी मोटो भ्लगिङ भन्दा पनि लेक साइड गएर होइन त्यहाँ के के हुन्छ साथीभाइसँगको सानो मेमोरी हाल्छौँ। त्यो त अहिले यसको जोड्ने हो कि पछि भने। ल अब लागौँ ल साथीहरू, लेक साइड आइयो, हामी छौँ ओजन गल्लीमा। अनि हाम्रो hero one and only पोखराको हिरो, के छ के छ खबर?
बिग फ्यान भयो। के हुने कपाल नदेखाउँ।
कल फाल्यो क्या है लौमा।
रेन्डी होटल होइन, रेन्डी होटल खै दाइ
के छ दाजु, स्वागत छ मेरो चौरे भ्लग है त। ल ब्रदर स्वागत छ यार। हाम्रो टन्नै साथीहरू हुनुहुन्छ है त अगाडि, हाम्रो सब दाजु आउनु। के छ सर, बिग फ्यान हजुरको म। आउँछ आउँछ, ऊ अगाडि छ हाम्रो साइकलमा केदारनाथ गएको भाइ। अनि क्रेजी आउँदैछ, अनि क्रेजीको हाम्रो के अरे ज्वाइँ साहब, अर्को रन्जित सर त्यहाँ हुनुहुन्छ। आज त दरै सम्मान छ केटा हो, के हो बजेट बढे क्या हो? गोल्डी कति कमायो त दिन, किन हो यस्तो? गोल्डीले आज खादसाद ल्याएर आएको छ। खै मलाई उडाउँछ कि नै थाहा छैन, म त सधैँ आइराख्ने मान्छे हो, हेरौँ। ल रन्जित दा हाम्रो जेठो मान्छेबाट सुरु हुँदैछ, ताली हो। ल यत्तिको सम्मान कार्यक्रम हुनु पऱ्यो। ल हाम्रो केदारनाथ भाइले लगाइदियो
ल्याबमा लाइभमा हेर्दा
होइन, ल ल हौ आ भाइ ल ल ल ल आइज। कलर मन नपरेर हो कि
केदारनाथ
ए सर सर क्या के तपाईँ आज आएर एल्टिट्युड देखाउनु भयो होइन? माम सर ल्याउनु भएको मलाई बनाएर टेन्सन लाग्यो यार। ल है त, मैले नथाहा पाए जस्तो गर्छु, उहाँले बोलाउनुहुन्छ क्या।
ए ल
Welcome Pokhara
ए मलाई नि हो त्यही भएर मासु भात कति खाएँ कति।
ल
हाम्रो क्रेजी ऊ आउँदैछ, क्रेजीको अर्को बुहारी आउँछ, बुढाबुढी आउँछ, अनि
सो अब चाहिँ अब हामी घुम्न जाने हो। सो हामी घुम्न जाने हो।
अनि
अनि खोइ त अनि आज गोल्ड खोइ त
लौ यहाँ यो पोखराको त सानो नि हाम्रो गोल्डी, लेफ्ट साइडको त हिरै हो नि। ल दाजु धेरै धेरै माया।
सक्दैन नि
सबैलाई welcome छ है वाइल्डर नेपालमा हाम्रो है।
हाम्रो
हस् हस् ल।
ओ कता छ, कताबाट
Wilder Nepal SUP board and kayak center
station
आउने, यो बोर्ड हेर्ने, ओजन गल्लीमा छ।
ल।
मेरो मोबाइल खै लाउनु त सर, रिपोस्ट हान्नुपर्छ है सर। साथीहरू हामी आएको हाम्रो गोल्डेनको, हाम्रो प्रिय गोल्डेन सरको हाम्रो साथी, हाम्रो इष्टमित्र Wilder Nepal SUP board kayak and station होइन, ओजन गल्लीमा छ, आउनु होला। लास्टै अस्ति पनि जो सरकोमा अस्ति आउन गोल्डेनमा आउन लागेको थियो, अस्ति आउनु पाएन, उतै भेटिहाल्यो। अनि हामीले उतै गऱ्यो कि त्यहाँ यहीँकै टिम भेटेको रहेछ पुऱ्याउनुको, एकछिन खेल्यो अनि आउन पाएन। योपालि चाहिँ टिमै ल्याएर आइयो सर है। फेरि भेट्नुपर्छ आयो भने सर।
फर्ममा हुनुहुँदैन किनभने अघिदेखि 2 घन्टा भइसक्यो दाइले।
ढुक्क ढुक्क सर, हामी फुल कति मजा आउँछ, पुरै एक्सपिरियन्स सेयर गर्छौँ। ज्वाइँ साहब किन रिसाउनु भएको र?
होइन किन रिसाउने हो त?
बिरयानी त टन्नै खानुभयो त्यो त होइन कि रिसाउनु भएको कि तपाईँ?
ह्यात तेरि कहाँ रिसाउने त? होइन रिसाएन नि त तपाईँ लास्ट, तपाईँ लास्ट खत्तम के तपाईँ रिसाएन नि त?
प्लिज के प्लिज क्या ज्वाइँ साहब यार, खत्तम भन्नुभयो आज आएर।
होइन खत्तम के त तपाईँ?
ल ल भयो भयो भयो, फकाउनु न यार, भयो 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 ल।
अब नरिसाएको मान्छे तपाईँ होइन भयो भयो सरी सरी सरी
ल ठिक छ, अब हामी चाहिँ अब काइकिङ गर्छौँ सुरुमा अलिअलि, धेरै नि होइन, एकैछिन गर्ने हो। ल रहर मेटाउनलाई हेर न, के अरे एक्साइटेड छिट। ल साथीहरू हाम्रो क्रेजीले लास्ट ढिलो गऱ्यो होइन, क्रेजी लास्टै औडा मान्छे हो, भेटायो भने म यस्तो हानिदिन्छु। त सर बिग फ्यान यार तपाईँको, म लास्टै ठुलो फ्यान हो होइन। जो भेट्न मन थियो कि पोखरा आएर ठ्याक्कै लेक साइडमा भेटियो कि। यो बहिनी को हो नि?
Okay okay
okay okay साथी, यहाँ एउटा बिग इभेन्ट हुन गइरहेको छ। हाम्रो प्रिय प्रिय मेरो जिग्री साथीले आज 1 2 3 5, उहाँलाई थाहै छैन कि के भइरहेछ भनेर, उहाँलाई अन्जान हुनुहुन्छ। उता फर्किनु न यार। ल 5 6 7 गो। ए इन्ट्रोड्युस गरेर होइन, ल गर गर छिटो छिटो।
Camera roll camera action.
ए अब छिटो भन न सबै
Finally, hero!
ल sir 5 6 7 go.
सिटी हान न, कस्तो सिटी नबजेको सर समात्नु त। ल
खुसी लाग्यो है। ल त्यही हो अब चाहिँ। अनि हाम्रो भ्लगमा एकजना मान्छेलाई मैले भेटाउनै मान्छेले माया गर्यो भने जहाँबाट
ल अब दिदीलाई म टिकटक बनाउँछु ल। सर कसम यो खिच्न पाएन, कसरी आयो?
कसरी आयो, कहाँ से आया?
अब धेरै माया भएपछि आकाशबाट पनि झरालिदिन्छन् भगवान्।
ओ आमा। अनि नितुजी कस्तो फिल हुँदैछ? तपाईँले एक्सपेक्ट गर्नुभएको थियो?
मेरो भाइलाई फेरि कति
एक्सपेक्ट गर्नुभएको थियो?
thank you मेरो भाइ।
ओ त्यस्तै हो?
ओके गाइस, अब चाहिँ हामी निस्किन्छौँ।
क्रेजीले स्क्याम हानेर रहेछ यार साथीहरू, लास्ट चित्त दुख्यो यार, कसम यार। आखिर के को लागि?
कि ब्लग हो?
हजुर
मलाई म सिङ्गल हो, त्यसैले मलाई कसैले रोज दिँदैन नि त, म आफै टिप्छु फुल, किनकि म मेहनती छु।
भने हो कि सुन हो?
भने किन सुनाउने बे, भने नि मैले।
ए ल ल, होइन तपाईँले कता कता मलाई भनेकै जस्तो लाग्यो। अब खैरहरूलाई त जे भनिनुहुन्छ तर पनि I love you. ल अब चाहिँ हामी लागौँ होला यार, खै उतै माथि, ल माथि जाऊँ एकचोटि पसलसम्म अनि आम्ला।
माथि जाऊँ न, माथिबाट।
बेला भएको छैन।
Okay.
You can be my boyfriend, sir.
Oh finally accepted. आज प्रपोज डे रहेछ, म पनि एउटालाई हान्छु। अब जो आउँछ म हान्छु यार दिदी। I love you दिदी यार।
I love you too, तर ये अबै I'm your sister.
Will you be my sister? For you I love you. I
रहर त पुरा हो नि, रहर दुइटैको।
propose त हाने नि जसलाई भयो नि, बाल हो बाल हो, दिदीको दिदी होइन।
हामी नि जसो भए।
I love माई दिदी more than any girl.
के होइन, अधिकार छैन। हो हो हो।
Yes, कोही छैन नि त। र साथीहरू हाम्रो चहल पहल सुरु भइसक्यो। हाम्रो काइकिङ सक्छ त अब केटाहरूभित्र के हो त्यो मच्छर मार्न लागे जस्तो के के गरे छन्। हाम्रो काइक एन्ड सप फर रेन्ट होइन, वाइल्डर नेपाल सब बोर्ड। अनि यहाँ त के हो, बहिनीलाई त दाइले त एकदम माया गर्नु। दिल ये धोखाधडी कर देगा सोचा न था।
रोकिनु रोकिनु रोकिनु।
कहाँ गयो?
ल त चौरु स्वागतम हुँदैछ दादाको।
के को ल ल आहा ओ सम्मान कार्यक्रम यत्तिको सम्मान हुनु पर्यो। एउटा छक्केबाट एउटा सिधाबाट भयो। ल भयो
भयो भन्दैछु।
काखीको रौ देखि नि बाल छैन मलाई। साथीहरू फाइनली हाम्रो लाइक बोटिङ स्टेसनमा आइसक्यो। Lots of boat, lots of हाम्रो क्राउड। सर कतिको एक्साइटेड हुनुहुन्छ?
अर्को खालको मलाई दुइटा।
हजुर हजुर आम्बो ल छातीमा हान्नु यार सर। ल हाम्रो सर यहाँ एकदम म्यानेज गर्दै हुनुहुन्छ। भाइ कतिको एक्साइटेड छ भाइ? त्यस्तो त त्यो ज्यानै लिनेवाला एक्साइटेड होइन कि अलिक पोजिटिभ एक्साइटेड हुनु पऱ्यो क्या। दिदी what is up, how you feeling?
बढिया।
तु बढिया मैं भी बढिया फुलझडिया।
तर त्यहाँ ऊ खान पाइँदैन, यो बोटिङ गर्दै
सब हुक्का चाहिँ ल्याएन, चिसो फ्रुटी यताउता सबै ल्यायो। ल टिम त आम्बो लेग साइड हेर केटा आम्बो दाइ हमारा क्रेजी सटका गया है गाइस।
पहिलेबाट।
ब्याग बोकेर आइछु त।
अलि बढी भयो कि एउटा अलि झिरझिर गरेको थियो प्याक्कै छ। सरी है मैले जानी जानी भने। ल साथीहरू हाम्रो ग्याङ चाहिँ काइकमा। दिदी कस्तो फिल हुँदैछ? ओ my God, oh my God. ल हाम्रो ग्याङ जताततै आज लगभग फेवाताल हामीले रिजर्भै गरेको छ। टाढा जस हाम्रो ग्याङ चाहिँ यहाँ छ, ओभरै रमाइलो हुनेवाला छ। पारी गएर हामी नुहाउने पनि होइन। अनि दिदी एक्साइटेड? बबालामा अब बिचमा मोबाइल चुर्लुङ्गे तल गयो भने कसले ल्याइदिने हो? सो त्यति रिस्क हामी लिँदैनौँ, बेला बेला खिच्छौँ होइन, एकदम कन्फिडेन्ट आएको बेला त्यही हो।